नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई रगत मासी परेको बेलामा अथवा पायल्स परेको, स्पेसल्ली पायल्स भएकोलाई, रगत मासीभन्दा अझै बढी भएर पायल्स भएको मान्छेलाई मैले यो भिडियो तयार गरेको छु। त्यस कारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँले यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली हाम्रो यो भिडियोमा मैले तपाईँलाई पायल्स भनेको के हो, पायल्स हुनुको कारण के के हुन्, पायल्सलाई हामीले कसरी नेचुरल तरिकाले यसलाई कम गर्न सकिन्छ भन्ने बारेमा भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। अब सबभन्दा पहिला पायल्स भनेको चाहिँ हाम्रो स्पेसल्ली पायल्स सबैकै हुन्छ, तर जब पायल्स भयो त्यो बेला चाहिँ हाम्रो एनसको एरियामा इन्टरनल अथवा हाम्रो चाहिँ एनल कानाल भन्छ, त्यसभित्र चाहिँ हाम्रो रगत भेसलहरू चाहिँ जम्मा हुने, फुट्ने, रगत आउने, इरिटेसन हुने, इचिनेस हुने, चिलाउने यस्तो विभिन्न समस्याहरू हुन्छ। त्यसलाई हामीले भनिन्छ पायल्स भनिन्छ। र पास स्टुल गर्दा चाहिँ प्रायः जसो रगत देखिने हुन्छ र विभिन्न समस्याहरू देखा परेको हुन्छ। तपाईँले यो कुरा थाहा पाउनुहोला। त्यसपछि सेकेन्डली तपाईँले पायल्स हुनुको कारणहरू चाहिँ हाम्रो पुवर डाइट हुन्छ। त्यसपछि फेरि हाम्रो लामो समयसम्म एकै ठाउँमा बसिराख्ने मान्छेलाई हुनसक्छ। कोही मान्छे चाहिँ एक्सर्साइजको कमी छ, खानपानमा राम्रो छैन, बाहिरका खानाहरू धेरै खान्छ, एकदम सबभन्दा हुने भनेको कन्स्टिपेसन बढेर गयो भने पायल्स हुन्छ। कन्स्टिपेसन हुने, खाना चाहिँ बढी लुब्रिकेन्टवाला खाना नखाने, ड्राइनेस खाना बढी खाने, अल्कोहलहरू यस्तो चिजहरू चाहिँ बढी युज गर्ने मान्छेहरूलाई चाहिँ पायल्सको प्रब्लम हुनसक्छ। र यसको गुड न्युज is समाधान हामीले आफूले नेचुरली पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चारवटा पिल्लरहरू हुन्छन् योगामा: आहार, विहार, आचार र विचार। आहार भनेको खानपानमा चाहिँ हामीले स्पेसल्ली केरा एकदमै राम्रो हुन्छ, त्यस्तै गरेर कोकोनट वाटर पनि राम्रो हुन्छ। त्यसपछि तपाईँहरूले मही एकदमै राम्रो हुन्छ। यस्तो बेलामा छास बनाएर मही बनाएर खाने, शरीरलाई हाइड्रेट बनाउनुको लागि। त्यसै गरेर फेरि स्पेसली हाम्रो आन्द्रा, ठुलो आन्द्रामा चाहिँ जलमिजन भएर पानीको मात्रा कमी भएर सुक्खापन भएर बढी चाहिँ पायल्स हुने गर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले सोलुबल र इन्सोलुबल फुडहरू चाहिँ युज गर्नुहोला। सोलुबलले चाहिँ टोयलेटलाई नरम बनाइदिन्छ भने इन्सोलुबलले चाहिँ धकल्नलाई सहयोग गर्छ। यी दुइटै फुडहरू चाहिँ तपाईँहरूले खानामा एप्लाई गर्नुहोला। एउटा खिम्ची भन्ने हुन्छ खाना, हामीले रातो भात चामललाई भिजाएर फेरि अर्को दिन त्यसलाई चाहिँ पकाएर त्यसमा चाहिँ रक साल्ट हालिदिने, त्यसै गरेर फेरि थोरै घिउ राखिदिने गरेर पनि खान सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले बेला बेलामा चाहिँ पानीहरू खाइरहने, शरीरलाई चाहिँ आराम पनि बढी दिने, एउटै ठाउँमा बढी बस्ने पनि नगर्ने गर्नुहोला। त्यसपछि आएपछि विहार भनेको हाम्रो चाहिँ रिल्याक्सेसन, रिक्रिएसनल एक्टिभिटिजहरू, गार्डनहरूमा चाहिँ फुलहरू लगाउने, बगैँचाहरू, बिहानमा साँझमा यसो मर्निङ वाकहरू गर्ने, डुल्ने, गफसफ गर्ने, नाचगान गर्ने, भजन कीर्तन गर्ने, छ भने हार्मोनियमहरू बजाउने, यसरी मनलाई चाहिँ शान्त बनाउने रिक्रिएसनल एक्टिभिटिज गर्ने। त्यसपछि तेस्रोमा चाहिँ तपाईँहरूले विभिन्न प्रकारका रुटिनहरू बनाउन सक्नुहुन्छ। बिहानमा छिटो उठ्ने, बेलुकीमा छिटो सुत्ने र बिहानमा नुहाउँदा चाहिँ चिसो पानीले नुहाउने, नरम चिसो पानीले। टोयलेटमा बस्दा पनि प्रायः जसो चाहिँ हाम्रो यो चेयरवाला टोयलेटमा नबस्ने, अर्को टोयलेटमा बस्ने र लामो समयसम्म पनि टोयलेटमा नबस्ने, धेरै बल नगर्ने टोयलेटको लागि। र त्यस्तै गरेर तपाईँहरूले अर्को चाहिँ अश्विनी मुद्रा गर्न सक्नुहुनेछ। एउटा बाउलमा अथवा एउटा बाटामा चाहिँ मनतातो पानी ल्याउनुहोस्, त्यसमा चाहिँ यो निमको पत्ताहरू कुटेर राख्नुहोस्। राखेपछि घोलेपछि त्यो पानी चाहिँ तपाईँको एनसलाई डुबाएर अश्विनी मुद्रा भनेको चाहिँ हामीले यसरी फुकाउने, खुम्चाउने, फुकाउने, खुम्चाउने, श्वास लिने, सास फाल्ने गरेर चाहिँ गर्न सक्नुहुन्छ। यो अश्विनी मुद्राले पनि एकदमै राम्रो हुन्छ पाइल्सको बिमारीहरूलाई। र त्यसपछि त्यहाँ घाउहरू छ केही छ भने पनि त्यसलाई निको पार्नको लागि पनि एन्टिसेप्टिकको काम गरेको हुन्छ यो निमले। त्यसपछि फेरि तपाईँहरूले बिस्तारै म आसनहरूमा चाहिँ एउटा चाहिँ खाना पचाउनको लागि राम्रो लागि यो forward fold, standing forward fold आसन।
र बिस्तारै फेरि तपाईँहरूले मलासना गर्नुहोस्। यस्तै मलासना बसेर पनि यो अश्विनी मुद्रा गर्न सक्नुहुन्छ। खानपानमा चाहिँ एकदमै ध्यान दिनु होला, खाना पचेन भने खानाको अपचको कारणले पनि हुनसक्छ। र बिस्तारै तपाईँहरूले यो बटरफ्लाई पोज, तितली पोज, कोब्लर पोज, यसैमा तपाईँहरूले ट्विस्टेड योगा पोस्चर पनि गर्न सक्नुहुन्छ। केही ट्विस्टेड योगा पोस्चर पनि एकदम राम्रो हुन्छ। फेरि बिस्तारै मैले छोटो छोटो भिडियो बनाएको छु, तपाईँले यसैलाई लम्बाउन सक्नुहुन्छ। र केही सुतेर गर्ने योगासनमा तपाईँले पहिलोमा लेग अप the wall गर्नुहोस् यसरी। त्यसपछि विपरीत करणी योगासना गर्नुहोस्। बिस्तारै बेली ब्रेथ, अझ एउटा पवन मुक्त आसन, त्यसो गरेर अपान आसना गर्न सक्नुहुन्छ यस्तो। त्यसपछि बिस्तारै बेली ब्रिदिङ।
सीता, सीता, ए सीता, सुन, के अरे ऊ नातिलाई पैसा लगिदिनु सानो।
आहार विहार आचारपछि विचार अथवा थट प्रोसेसलाई पनि चिन्ता बढी नलिने, निष्पन्द भाव गर्ने, यसरी बाहिरको let's go अथवा वैराग्य भाव इम्प्रुभमेन्ट गर्ने, बाहिरका साउन्डहरूलाई अब्जर्भेसन गर्ने, एउटा साउन्डदेखि अर्को साउन्डमा मुभ गर्ने। Thank you for watching my videos complete. Will meet next day. Bye bye. Namaskar. Have a nice day.